हेलो एभ्रिवान, सबैजनालाई welcome and welcome back to my new vlog as a day as a time। आज पनि आइसकेको छु यहाँहरूलाई स्पेसल फर तपाईँहरूको लागि फुल मनोरञ्जन अनि इन्टरटेनमेन्ट दिनका लागि साथीहरू। अनि म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू आजको मैले भ्लग स्टार्ट हानिरहेको छु। अनि सो साथीहरू, भ्लग स्टार्ट हान्दा हान्दै साथीहरू हिजोको मेरो भिडियो यहाँहरूले हेरिहाल्नुभयो होला, के कस्तो लाग्यो सबैजनाले फिडब्याक दिन नबिर्सिनु होला भन्दै साथीहरू आजको मेरो टक्कै है यहाँहरू समक्ष मैले भ्लग स्टार्ट हानिरहेको छु। अनि आज चाहिँ साथीहरू न्यू लुक्समा हानिरहेको छु। यहाँ चस्मा साथीहरू के कस्तो देखाएको छ है कमेन्ट गरिहाल्नु होला। अनि सो साथीहरू आज चाहिँ मैले भ्लग कहाँबाट स्टार्ट हानिरहेको छु भने साथीहरू मेरो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ एउटा स्मल पोन्ड भनौँ न साथीहरू, सानो पोखरी छ है। अनि यहाँ चाहिँ अलिकति पानी धमिलो धमिलो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम अहिले त्यो के हो भन्दाखेरि साथीहरू माछा मार्ने सिजन भइरहेछ, अलिक पानी पनि घटिरहेछ है। अनि सो अब यहाँ चाहिँ त्यही माछा मार्ने क्रममा हिजो मारेको होला, त्यही भएर साथीहरू अलिक पानी चाहिँ धमिलो छ। अनि सो साथीहरू आज चाहिँ मैले एक्स्ट्रा होइन नौलो ठाउँबाट भ्लग स्टार्ट हानिरहेको छु। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला। अनि सो साथीहरू अब यहाँ चाहिँ ठ्याक्क म आज पनि मेरो ससुरालीमा आएको छु, किनभने अब साथीहरू मैले हिजोको भ्लगमा जोइन गरेको थिएँ नि त तपाईँहरूलाई थोरै। अनि यो चाहिँ स्पेसल म चाहिँ बाँस काट्न आएको छु। अनि अब अलिकति अहिले चाहिँ म ठ्याक्कै त्यही भएर साथीहरू यो चाहिँ यो पछाडिको घर देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो जेठा दाईको घर हो। अनि यता मैले यहाँ माथि देखाएको थिएँ हिजो मूल घर मेरो ससुराली। अनि सो साथीहरू अब यता मेरो यता जेठा दाईले चाहिँ होइन एकदम प्लान्ट्सहरू चाहिँ धेरै रोप्नु भएको छ साथीहरू। तीमध्ये यो पोखरीको डिलडिलमा साथीहरू यस्तो दामी रोप्नु भएको छ है। अनि यो के हो सुपारीको बोटहरू भयो, अनि साथै फुलहरूको भयो, अनि यता धेरै छ क्या साथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले के जोड्न चाहेँ भने साथीहरू यहाँ चाहिँ विशेष गरी चाहिँ यो अलैँचीको बोट रहेछ क्या साथीहरू, हेर्न सक्नुहुन्छ है। कस्तो यस्तो ठाउँमा नि अलैँची चाहिँ एकदम आएको है। यो एउटा भयो, अनि त्यहाँ पनि रहेछ। अनि विशेष गरी साथीहरू यहाँ चाहिँ अलिक ठुल्ठुलै भएको रहेछ साथीहरू, खन्ने बेला भएको हो कि नभएको हो, खनेर देखाइदिउँ कि क्या भनेर नमिल्ने। अनि सो गाइजहरू यहाँ एकदम यो डिलडिल हुन्छ चाहिँ साथीहरू एकदम राम्रो राम्रो फुल पनि फुलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ कस्तो दामी फुल है साथीहरू यो। अनि यो जस मलाई चाहिँ राम्रो लाग्यो क्या साथीहरू यो डिलडिलमा यसरी होइन यहाँ देख्न सक्नुहुन्छ। यो डिलडिलमा चाहिँ अब यो सुपारीहरू रोपेको, अनि यो बिरुवाहरू धेरै हुँदा चाहिँ कति राम्रो सप्रेको पनि देखिन्छ क्या साथीहरू। फुलहरू हेर्नु न यतिखेर यो खडेरीको समयमा यस्तो हिबिस्कस भन्छ नि साथीहरू, यो खालको प्लान्ट्सलाई चाहिँ हिबिस्कस भन्छ। यो कस्तो दामी फुलेको छ है, फलेको अरे। अनि यहाँ चाहिँ हेर्नु न कस्तो गुजुमुजु, यो गुजुमुजे फुल भन्छ साथीहरू, कति राम्रो फुलेको है। यो धागो जस्तै छ यहाँ हेर्नु त है यसको सेपहरू। अनि वरिपरि एकदम फुलेको छ। अनि सो मैले चाहिँ यहीँबाट भ्लग स्टार्ट हान्न मन लाग्यो क्या साथीहरू। अनि अब यहाँ के छ भन्दाखेरि साथीहरू अलिकति यो यहाँ चाहिँ लिचीको बोट पनि रहेछ। मेरो घरमा चाहिँ साथीहरू लिची कहिल्यै फापेन क्या एकदम। अनि यहाँ यो अलैँची चाहिँ यो यस्तोमा फलेको हुन्छ है क्या साथीहरू, यो अलैँची होइन होला, यो फुलेको होला। यो खोल्सा भित्रको सुन भनेर साथीहरू यो अलैँचीलाई चिनिन्छ होइन। कस्तो है यो फुल होला यसको, यो के के हो यो नजान्न नि गाह्रो छ। अनि एकदम धेरै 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 फुलहरू पनि फुलेर रहेछन्। हामी चाहिँ यो हाम्रो गाउँघरमा चाहिँ साथीहरू यसलाई चाहिँ लाउरे फुल भनेर चिनिन्छ होइन, लाउरे। दामी छ साथीहरू। यहाँ चाहिँ बनाना पनि रहेछ साथीहरू, कस्तो मजाले पाक्न आँटेको। अनि गाइजहरू यो चाहिँ कस्तो दामी कलर भएको यो हिबिस्कस है, यो पनि घन्टी फुल भनिन्छ, कस्तो राम्रो क्या। यो अब चाहिँ एकदम धेरै माछा पाइन्छ होला साथीहरू, यहाँ आउनुपर्छ जस्तो लागिरहेछ। अहिले चाहिँ साथीहरू मैले ठ्याक्कै बाँस काटेर होइन, काटी चाहिँ सकेको छुइनँ साथीहरू, काट्दैछु। र पनि अब यो बाटो यस्तो बनाइरहेको छ कि अहिले यो के अरे गिट ढुङ्गाभन्दा ज्यादा यो बालुवा लगाएको रहेछ ग्राभेल। अनि अब यसमा त गाडीहरू एकदम भाँसिने हुन्छ नि त, अनि त्यही भएर अब यता माथि जाने सम्भव हुँदैन। अनि सो अब यो मेन हाइवे यहाँ छ, ठ्याक्क अब यो साइड राखेको छु साथीहरू, भोलिसम्म त हराउँदैन होला भन्ने पिर लागिरहेछ। यहीँ राखिदिउँ ल, यहाँ मेरो यता। अनि मेरो यता सपोर्टरमा यता हाम्रो सुनिल भाइ छ।
यता बाटोमा अलिक हान्छ होला कि, यसो हानिदिउँ ल गनीहरू जाउँ। अनि यता अब एक्लैले चाहिँ सकिँदैन साथीहरू, अब धन्न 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 यता हाम्रो सुनिल भाइ चाहिँ होइन भेट भएर पुरा मैले अब हेल्प मागिरहेको छु। अब उसलाई खर्च दिनुपर्ने हुन्छ नि त होइन सुनिल, अलिक यस्तो यता त्यो के छ सुनिलको हालखबर, ठिक छ? पुरा लजाइरहेको छ नि त साथीहरू। अनि अब त्यस्तै हो, कोही मान्छे होइन कोही क्यामेरामा आउन मान्छ, कोही मान्दैनन् होइन। सो गाइजहरू, अनि अब अहिले चाहिँ म एकदम व्यस्तमा छु। आज त गाइजहरू यस्तो अमन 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 हुने गरी गलेको छु है। अनि एकदम धेरै बाँस कटिङ भयो नि त होइन, कटाइ। अनि अब यता तल पनि ल्याइयो, अघि देखिहाल्नुभयो होला। अनि अब लगभग भोलिको के हुन्छ होइन, अब सम्भव भयो भने भोलि नै ल्याउने जेस प्लानिङ छ। अब let's see के हुन्छ। अनि सो अहिले चाहिँ म ठ्याक्कै यता डोको बोकेर चाहिँ आएको छु। अनि अब यहाँ चाहिँ के अरे साथीहरू, हाम्रो एकदम मकैहरू सबै बाँडफाँड के अरे खडानी भइसक्यो नि त। अनि अब चाहिँ लगभग भैँसीहरूले पनि खाना नभ्याउने भयो, किनभने अब एकदम फास्ट जोतेर होइन फेरि मकै लाउनु पर्ने हुन्छ। अनि सो गाइजहरू, अहिले चाहिँ म अब भुइँ घाँसहरू ड्याङ्के ड्याङ काटेर लगाउँछु कति जति हुन्छ। अनि बाँकी चाहिँ रहेको साथीहरू भैँसीले खान्छ, अनि अरू चाहिँ काट्नु पर्ने छ गाइजहरू। अब नाम्लेले खाइ मारेको छ कि क्या यो बाख्राहरू, पुरा यस्तो घाँस हुँदा चाहिँ अगाउँदैन नि त। अब होइन गाइजहरू, अब चाहिँ लगभग मैले घाँस काट्छु। अनि त्यस पछाडि साथीहरू रात पनि परिसक्यो। अब अहिले हतार हतार आएर दुध पनि दुहेर सकेँ। त्यस पछाडि चाहिँ म यता खेतबारीमा आएको छु। अनि एकदम खै दिन पनि लम्बिन त लम्बिएको छ साथीहरू, र पनि अब अहिले चाहिँ गाइजहरू मैले चाहिँ अब घाँसको भारी पुऱ्याएँ भन्दा पनि साथीहरू अब होइन यतिखेर खडेरीको घाँस यस्तै हो साथीहरू। अनि अब भएको जति चाहिँ काट्यो, अब अलिकति छ भोलि पनि काट्नुपर्ने हुन्छ। अनि आजलाई चाहिँ अब पराल नदिने भइयो, हरियो घाँस नै खाने पऱ्यो गाइजहरू। यो पाडाले खाएको हो खोले कि पकाइदिएको? खै यो अहिले हरियो घाँसले गर्दा होला साथीहरू, वस्तुहरू पनि यति मातिएको छ कि खोले पनि मजाले खानु मान्दैन पो त। एउटा यता छ राष्ट्रपतिको हालत, सुन्दरीको हालत त्यहाँ छ अँध्यारो भएर गाइजहरू। ल उठ, ल आज हरियो घाँस खा, उठ उठ, त्यो नाक लाग्यो, नाक लागेछ, उठेर खाना। उठ त ल, उठ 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 उठ, छिटो उठ, तेरो हेर्छस्, उठ। ल त हरियो घाँस खा होला, तेरो राष्ट्रपतिलाई त के पो दिउँ, खान्छस्? ल खा। के हौ बेलुन छोडा है
विद्यार्थीहरूलाई त फुलाइदिन्छ त नि, विद्यार्थीहरूलाई त
कसलाई? विद्यार्थीहरूलाई म के फुलाइदिन्छु?
बेलुन।
कहाँ फुलाएको देखेको थिएँ?
मैले
ए त अस्ति यो के हो?
लोला।
लोला कसले दिनुभएको?
लोलाको बेलुन फुलिदिनु न, फुलाइदिनु न।
लु छोड न त, उता म लान्छु, छोड न त एकछिन, ल एकछिन न त। होमवर्क सक्यो?
होइन छैन,
अनि के को लु छिटो गर,
छिटो फुलाइदिनु, म भात खाएर गर्नु।
भात खाएर गर्ने। हाम्रो त गाउँघरमा चुलामा मकै पाक्दछ। अब गाइजहरू यसरी अब टक्क मकै यहाँ है पोलिरहेको छु। अब मकै खानु मन लागिरहेछ।
भात नखाइकन मकै खान्छ।
मलाई मकै खानुपर्छ, भात नखानु। खान्छु खान्छु,
खान्छु खान्छु। अनुपमको नि फेभरेट मकै हो नि त होइन?
माथि खानु नदिनु।
ल ल ल तिमीलाई पनि हो।
भात खानु नि, भात साँच्चै पाएछ त।
कस्तो खाउँ खाउँ लाग्यो क्या पहिलाबाट।
अह,
हेर न गाइजहरू, मकै खायो भने भातै खाँदिनँ भनेर क्या ल्याङ्स हानिदिरहेको छ हाम्रो होइन। ल ठिकै छ, लु माम छ भने खाइहालौँ न त।
बासी भातहरू उब्रिन्छ।
अनि साथीहरू त्यस्तै हो क्या, मकै चाहिँ मेरो एकदम फेभरेट हो क्या।
ए खाँदिनँ म,
उसिनेको भन्दा नि साथीहरू त्यो पोलेको चाहिँ दामी बब्बाल हुन्छ नि त। अनि जति पनि खान्छु म, तर त्यो खाएपछि चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू खाना चाहिँ जिरोमा जान्छ क्या। जस्तै मैले दुध एक गिलास पिएँ भने साथीहरू बिहान होइन, मलाई खाना रुच्दैन भनौँ न, खानै खान सक्दिनँ। अनि त्यस्तै मकै पनि साथीहरू खाएपछि चाहिँ त्यति मकै खाएपछि चाहिँ खाना रुच्दैन। अनि फाइनली म र अनुपमको पनि एकदम फेभरेट हो मकै, हो कि होइन?
तर म खाँदिनँ भात, म त होमवर्क गर्छु।
हो होमवर्क गर न त नि। अनि फाइनली गाइजहरू अब आजको मेरो भिडियो चाहिँ होइन, मेरो टाउकोमा फुटाउने लु त, लु निधारमा हौ दर।
टाउकोमा फुटाइदिन्छु कि टाउकोमा फुटाउने क्या फुटो दिएको।
यहाँ थप्नु नि अलिक।
ल त गाइजहरू आजको मेरो भ्लग्सबाट चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ है गाइजहरू।
एकछिन बस्नु त। ए फुटो फुटो यहाँ फुटो क्या, यसलाई म सिधा पार्छु, या सिधा भयो।
के हो लु
होइन, खोले नथप्ने।
यहीँ छ त,
उयो खुदी
खोज्यो अलिकति लाउनुपर्छ।
लगाइदिनु नि त अलिकति, कति लाउने।
ल त गाइजहरू आजको मेरो भ्लगबाट चाहिँ मैले लगभग बिदा लिनुपर्ने हुन्छ होइन। सो गाइजहरू अब बिदा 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 भन्दा साथीहरू कति भिडियो लम्बिसक्यो। अनि सो गाइजहरू हिजोको भन्दा चाहिँ अलिक छोटै नै हुन्छ होला। अब let's see साथीहरू, यतिन्जेलसम्म सबैजनाले हेरेर साथ सपोर्ट र माया गरिदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै भोलिको भ्लगमा भेट्ने बाचाका साथ साथीहरू यहाँ समक्ष बिदा हुन चाहन्छु।
हेर्नु त फुटो बाबा।
हेरकै साथी म जङ्गल sir, see you guys.